घाटा हुन्छ है, अब घाटा हुन्छ भनेर मलाई धम्की दिनुभयो।
धम्क्याउने होइन नि त दाइ, तिमीलाई घाटा हुन्छ वाट के हो त्यो भनेको?
म तिमीहरूलाई जिन्दगीभरको लागि अमेरिका ब्ल्याकलिस्ट गर्न सक्छु। त्यो उहाँले मेरो ग्लासमा रक्सी हालेको। विनोद अधिकारी दाइले चाहिँ म चाहिँ पर्यटन दूत हो कि के हो, मलाई त मजाले पनि थाहा छैन, उहाँ गभर्मेन्टको मान्छे हो, म तिमीहरूलाई जिन्दगीभरको लागि अमेरिका ब्ल्याकलिस्ट गर्न सक्छु, मेरो अनुमति बिना तिमीहरू अर्कोचोटि टुर गर्न सक्दैनौ, मैले खोइ कहाँनिर साइन गर्नुपर्छ, त्यो हिसाबले चाहिँ I mean मैले भनेको कुरा मान्नुपर्छ भन्ने टाइपले धम्की दिने होइन उहाँले। अनि मैले चाहिँ अब ठुल्ठुलो नेताहरू चिनेको छु, म चाहिँ यसको मान्छे हो, मैले चाहिँ जे पनि गर्न सक्छु, मेरो एक कलमा पुलिसले जे पनि गरिदिन्छ, फसाइदिन्छ, मेरो एक कलमा जसले पनि जहाँबाट पनि तँलाई उठाइदिन्छ भन्ने टाइपको कुराहरू गर्नुहुन्थ्यो कि। उहाँले मेरो ग्लासमा रक्सी हालेको कोही अर्कोले देखेर चाहिँ मलाई त्यही बेला मेसेज गर्नुभएको थियो वाट्सएपमा, त्यो चिया नखाऊ है भनेर चाहिँ मेसेज गर्नुभएको थियो।
रक्सी हाल्नुको पछाडिको कारण के रहेछ?
अब त्यो उहाँलाई नै थाहा होला उहाँको इन्टेन्सन के हो भन्ने कुरा उहाँले नै बुझ्नु होला। अब उहाँ जिस्किन खोज्नुभएको हो कि उहाँले मलाई नराम्रो गर्न खोज्नुभएको हो कि उहाँको रक्सी खाएर दिमागै नचलेर गर्नुभएको हो कि, त्यो हाल्ने मान्छेलाई थाहा छ। त त्यही कारणले चाहिँ मलाई त्यो कुरा एकदमै इन्सल्ट फिल भएको थियो, त्यो कुराले मलाई धेरै चित्त पनि दुखेको थियो। पछि ग्रुपहरूमा कुरा तपाईँले यस्तो यस्तो गर्नुभयो, यो सहन सक्दिनँ म भन्दाखेरि चाहिँ कहिले हालेँ मैले भनेर भन्नुभयो। त्यस पछाडि तपाईँले यो यो दिन यसरी हालेको मसँग प्रमाण छ भनेपछि चुप लाग्नु।
दर्शकहरू, बाहिरी गोप्य अडियो जुन एलिना चौहान र विनोद अधिकारीको अमेरिकामा भएको कुराकानी र त्यहाँको स्ट्याटस, रक्सी हालेको तर रक्सी नखाऊ भनेको, उहाँले विष सेवन गरेको अथवा विष हालेको भन्ने पनि आरोप लागिरहेको छ। यो के हो सत्यता? उहाँलाई बाहिर ल्याइसक्नुभयो प्रकाश सुवेदी सोमा, उहाँले एउटा पोस्टकार्डमा इन्टरभ्यूमा बोलिसक्नु भएको छ रक्सी हालेको र नसुत बनेको, गाडीमा ड्याङ ड्याङ डुङडुङ गरेको, के के भएको, ढोका ढकढकाएको, के के भन्नुभएको छ, उहाँको सबै छरपष्ट भइसकेको छ। आन्तरिक दर्शकहरू, म मन्त्रीको मान्छे यस्तो यस्तो भनेर ल हेर्नुहोस्, त्यहाँ do not drink भनेर पनि मेसेज देखाएको छ। आन्तरिक दर्शकहरू, तपाईँहरू विश्वभरि कारखानाबाट हेरिरहनु भएको छ, कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। अझै सुन्नुहोस् उहाँको जस्ताको तस्तै।
अनि मैले त्यो जुन गाडीको कन्भर्सेसन भाइरल भएको छ नि, त्यहाँ मैले म कला दिदी जस्तो होइन है, मलाई तपाईँले के सम्झिनु भएको, म तपाईँको धम्कीसँग डराउँछु भनेर मैले झगडा गरेँ। किनभने कला दिदीले चाहिँ कहिले पनि उहाँको अगाडि बोल्न सक्नु भएन, यहाँ आएर मात्रै उहाँले खै थाहा भएन म चाहिँ केही पर्यटन दूत हो कि के हो, मलाई त मजाले पनि थाहा छैन, उहाँ गभर्मेन्टको मान्छे हो, म तिमीहरूलाई जिन्दगीभरको लागि अमेरिका ब्ल्याकलिस्ट गर्न सक्छु, मेरो अनुमति बिना तिमीहरू अर्कोचोटि टुर गर्न सक्दैनौ, मैले खोइ कहाँनिर साइन गर्नुपर्छ,
धम्कीमा चाहिँ के भनेर धम्की दिनुभयो?
नमस्कार दर्शकहरू, म आज एनटिएस खबरबाट जुन आज एकदमै कन्ट्रोभर्सी भिडियो आइरहेको छ, एलिना चौहान र विनोद अधिकारीको बिच अमेरिकामा एकदमै तछाड मछाड भइरहेको छ र उहाँले आरोप प्रत्यारोप पनि लगाउनु भएको छ र चियामा पनि विष हालेको कफीमा भन्ने आइरहेको छ। के हो सत्य तथ्य प्रमाण बाहिर आउनुपर्छ र यो सबै भण्डाफोर गरिसकेकी छन्। तपाईँहरू विश्वभरि कहाँ कुनाबाट हेर्नु, भिडियोलाई सेयर गर्नु र मनमा लागेका कुराहरू कमेन्ट बक्समा आउँछ। अझै सुन्नुहोस् उहाँको अब जस्तो तस्तै।
त्यो हिसाबले चाहिँ I mean मैले भनेको कुरा मान्नुपर्छ भन्ने टाइपले धम्की दिने होइन उहाँले। अनि मैले चाहिँ अब ठुल्ठुलो नेताहरू चिनेको छु, म चाहिँ यसको मान्छे हो, मैले चाहिँ जे पनि गर्न सक्छु, मेरो एक कलमा पुलिसले जे पनि गरिदिन्छ, फसाइदिन्छ, मेरो एक कलमा जसले पनि जहाँबाट पनि तँलाई उठाइदिन्छ भन्ने टाइपको कुराहरू गर्नुहुन्थ्यो कि।